र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र आज अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। विक्रम सम्वत 2081 साल माघ महिनाको 4 गतेबाट देवगुरु वृहस्पति तपाईको वृष राशिबाट मिथुन राशिमा मार्गी अवस्थामा विशेष गरेर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले प्रत्यक्ष रूपमा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कोही राशिलाई शुभ र कोही राशिलाई अशुभ फलको प्राप्ति, विभिन्न बाधाहरू, बिन्दाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू, विभिन्न कारणहरू उपस्थित हुन सक्नेछन् र म जस्ताका तस्तै शास्त्रसहितको प्रमाण लिएर उपस्थित भइसकेको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। र तपाईका कुल पितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले पनि रक्षा गरून्। वैदेशिक ज्योतिषमा देवगुरु बृहस्पतिलाई ज्ञानका कारक, धनका कारक, विवाहका कारक, शुभ कारक, धर्म कारक र विद्याका कारक ग्रह मान्ने गरिन्छ र ग्रहमा अत्यन्तै शुभ र पवित्र ग्रह मान्ने गरिन्छ। र यसै गरी 2081 साल माघ 22 गते सन् 2025 फरवरी महिनाको 4 तारिकबाट देवगुरु वृहस्पति दिउँसोको 1:46 मिथुन राशिमा मार्गी हुँदै हुनुहुन्छ, सर्दै हुनुहुन्छ वृष राशिबाट निस्केर, जसलाई यो देवगुरु बृहस्पतिको चालले 12वटा राशिलाई र जनजीवनमा पनि यो गुरु मार्गी फल अनेक प्रकारको रहनेछ। मैले कुन राशिलाई कस्तो छ त्यसको उपाय, त्यसको विधि विधान सहित म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र मिथुन राशिमा प्रवेश गर्दै गरेका मार्गी हुने अवस्थामा रहेका देवगुरु बृहस्पतिको कुरा गर्ने भने चौथो राशिमा कर्कट राशिमा उच्च हुने गर्दछन् र यो विशेष गरेर बुध ग्रहलाई यिनीहरू बृहस्पतिको शत्रु मानिन्छ। मिथुन राशिका मानिसहरूमा मत भिन्नता हुन सक्छ र आफ्नो जीवनको महत्त्वपूर्ण निर्णयहरू सजिलै लिन सक्दैनन् भन्ने कुरा छ। भगवान देवगुरु वृहस्पति शत्रु राशिमा हुनेछन् र यस्तो अवस्थामा यसले मूल निवासीहरूलाई पूर्णता तपाईको केही परिणाम दिन सक्छ, कसैलाई राम्रो कसैलाई नराम्रो मैले भनिसकेँ। देवगुरु बृहस्पतिको सकारात्मक चालले व्यापारमा रुचि बढ्नु कुनै व्यक्तिहरूलाई, कसैलाई राम्रो हुनु, कसैलाई घाटा हुनु, यहाँ विभिन्न प्रभावहरू रहेका छन्। आउनुहोस् मेष राशिदेखि मीन राशिसम्मको चर्चा गरौँ र तपाईँ कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा फेरि कल्याण गरून्। हाम्रो एस्ट्रो दर्शनलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन, लाइक गर्नुभएको छैन भने गरिदिन पनि म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँको माझमा प्रसारण भइरहनेछन्। र मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल माघ तपाईँको 22 गतेबाट सन् 2025 फरवरी महिनाको 4 तारिकबाट दिउँसोको 1:46 जब मार्गी मिथुन राशिमा शत्रु राशिमा हुनेछन्, यसले चाहिँ तपाईँको देवगुरु वृहस्पति विशेष गरेर कुण्डलीको नवौं र बाह्रौं भावको मालिक र मिथुन तपाईँको मीन राशि र धनु राशिका प्रतिनिधि भएर जुन तपाईँको तेस्रो घरमा मार्गी हुन गएका छन्, त्यस्तो अवस्थामा जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो बेला तपाईँको लागि यो प्रयासले काममा सजिलै प्रगति, उन्नति, साथै तपाईँको लामो दूरीको यात्रा, विदेश यात्रा, विदेश जान चाहनुहुन्छ, धर्म कर्ममा रुचि राख्नेहरू, धर्ममा विशेष गरेर सफलताहरू, तपाईँको जीवनमा ठुलो परिवर्तनहरू देवगुरु बृहस्पतिले प्रत्यक्ष रूपमा ल्याउन सक्छन् भनेर देखिएको छ। यदि तपाईँ मेष राशि अन्तर्गत हुनुहुन्छ भने मिथुन राशिमा गोचर गरेका देवगुरु बृहस्पतिले करियरको क्षेत्रलाई, बिजनेसको क्षेत्रलाई तपाईको लागि परिश्रम अनुसार अपहार सफलता र समृद्धिको वृद्धि गराउनेछन् भने साथै कामको सिलसिलामा पनि विदेश जाने राम्रो अवसरको प्राप्ति हुनेछ। उच्च व्यापार, व्यापारमा सफलता र यसबारेमा व्यापारको दबावलाई तपाईले राम्रोसँग सम्हाल्न सकिने, राम्रो नाफा कमाउन सक्ने, अन्य व्यक्तिलाई प्रभावित पार्न सक्ने, समयमा आर्थिक जीवनको लागि राम्रो मान्न भने सकिँदैन, तर पनि तपाईको लागि खर्चहरू बढ्न सक्छन्। त्यसैले तपाईले आफ्नो जीवनलाई, पैसालाई धेरै सोच सम्झेर योजना बनाएर लगानी गर्नु, व्यापारमा हात हाल्नु भनेर देखिएका छन्। प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने जीवनसाथीको कुराकानी, समस्याको सामना गर्नुपर्ने हुन सक्छ र यसै गरी प्रेममा केही उतार चढावहरू आउन सक्छन्। कारण सम्बन्धमा तनाव, परिवारमा तनाव, रिलेसनमा समस्या, स्वास्थ्यमा हेर्दा देवगुरु बृहस्पतिले मार्गमुखी हुने भएले यसले कानमा दुखाइ, नसाको समस्या, यी विभिन्न कारण तनावका स्थितिहरू सहज नहोलान् र असहज र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति पनि।
तपाईको जीवनमा जुड्न सक्छ। त्यस कारणले गर्दा यदि कुनै अप्ठ्यारो परिस्थितिमा परेका व्यक्तित्वहरू यदि हुनुहुन्छ भने मेष राशिका व्यक्तित्वहरूले विशेष गरेर शनिबारको दिनमा राहु ग्रहको हवन एवं पूजा आदि आराधना गरेमा तपाईको जीवनमा धेरै सफलताहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। अब अर्को राशि मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ तपाईको 8औं र 11औं घर धनु राशि र मीन राशिको स्वामी देवगुरु वृहस्पति भएर तपाईको दोस्रो घर मिथुन राशिमा मार्गी हुँदै हुनुहुन्छ। यस्तो अवस्थामा वृष राशिका व्यक्तित्वहरूलाई सिधै तपाईको घुम्न फिर्न, व्यक्तिगत जीवन, आर्थिक उन्नति, समस्या, बाधा, अवरोध, धनहानि, परिवारमा तनाव, केही शुभ कार्यमा बाधा अर्चनाहरू, यी विभिन्न कारणहरू वृष राशिका व्यक्तित्वहरूलाई परेका छन्। तपाईको जागिर पेसाको कुरा गर्ने भने तपाईले कार्यस्थलमा वरिष्ठ अधिकारी, सहकर्मी, सौन्दर्यपूर्ण सम्बन्ध कायम राख्न उतार चढावको सामना गर्नुपर्ने हुन सक्छ। यस अवधिमा तपाईको कडा परिश्रम व्यर्थ हुन सक्छ, किनकि तपाईलाई सहारा गर्न सक्नुहुने छैन। धेरै अप्ठ्यारा परिस्थितिहरू पनि नआउलान् भन्न सकिँदैन। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ आवश्यक अनुरूपको नाफा कमाउन असम्भव देखिन्छ, सम्भव देखिँदैन। त्यसकारणले अर्कोतर्फ आर्थिक जीवनमा तपाईले राम्रोसँग योजना बनाएर, राम्रोसँग रिसर्च गरेर, अध्ययन गरेर कारोबार गर्नुपर्ने स्थिति उत्पन्न हुन सक्छ। अनावश्यक खर्च नबेर्नुहोला, तपाईलाई घाटा बेर्नुपर्ने हुन सक्छ। आम्दानी बढाउनका लागि यो अवसर सीमित रहन सक्छ। त्यसकारणले गर्दा विचार गर्नुपर्नेछ। वृष राशिका व्यक्तिलाई प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, पार्टनरसँग सम्बन्धित, पति र पत्नी बीचको समस्यामा केही समस्या आउन सक्ने, खुसीमा असर पर्न सक्ने र स्वास्थ्यको बारेमा कुरा गर्ने भने स्वास्थ्यको बारेमा समाधानी अपनाउनु पर्ने योगहरू विशेष रूपमा देखिन्छन्। तपाईलाई दाँत दुख्ने या कुनै आँखाको संक्रमण पनि हुन सक्ने योगहरू देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई बिहिबारको दिनमा तपाईले हवन पूजा आदि गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। यसै गरी मैले मिथुन राशि लिएँ। मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई स्वागत छ। सातौं र दशौं घरका प्रतिनिधि र स्वामी धनु राशि र मिथुन तपाईँको धनु राशि र मीन राशिका स्वामी प्रतिनिधि भएर तपाईँको आफ्नै घरमा मार्गी हुँदैछन् देवगुरु वृहस्पति मिथुन राशिमा, जसका कारणले मिथुन राशिलाई यो मनमा नकारात्मक विचार, मन भ्रममा पर्ने, अनेक प्रकारको नराम्रो विचारहरू मनमा आउने र तपाईको लागि जसबाट तपाईले टाढा रहनुपर्ने हुन सक्छ। योगा, साधना, मेडिटेसन, धर्मकर्ममा आस्था गरेर अगाडि बढ्नुपर्छ। साथै तपाईले प्राप्त नाफा पनि कम हुनेछ। पार्टनरमा काम गर्न शुभ हुने छैन। रोग, ऋण, शत्रु र विवादित विषयबाट पर रहनुपर्छ। करियरको कुरा गर्दा, व्यापारको कुरा गर्दा देवगुरु बृहस्पतिले काममा परिवर्तन त ल्याउन सक्छन्। तपाईको कामको यात्रा गर्नुपर्ने थुप्रै देखिएका छन्। जे होस् तपाईलाई अवसरहरू तपाईका लागि फलदायक नहुन सक्छन्। त्यस कारणले गर्दा तपाईले सोचे जस्तो अनुरूप फलको प्राप्ति नहोला। व्यापार व्यवसायसँग सम्बन्धित तपाईले धेरै नाफा कमाउन कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा निरसताका भावहरू देखिन सक्छन्। आर्थिक जीवन तपाईको सबैभन्दा ध्यान पैसामा केन्द्रित हुन सक्छ। लोभ, लालच, मोहमा नफस्नुहोला। आवश्यकता पूरा गर्न असफलताका कारणहरू थुप्रै बाधाहरू आउन सक्ने देखिन्छन्। तपाईको प्रेम जीवन, पार्टनर बीचमा अहंकारको समस्याको वृद्धि हुन सक्छ, जसका कारणले प्रेममा तपाईको लागि कमी, अप्ठ्यारो परिस्थितिहरू, बिना कारण मनमुटाव, स्वास्थ्यको सन्दर्भमा तपाईलाई योग, साधना, सल्लाह सुझाव तपाईलाई फिटफाट रहने कोसिस गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। यदि तपाईको यो कुनै समस्यामा गुज्रिरहनु भएको छ भने बिहिबारको दिनमा बुध ग्रहको हवन एवं पूजा गरिदिनु भयो भने हजुरहरूको लागि निकै राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति पनि गर्न सक्नुहुनेछ। र यसै गरी म कर्कट राशिभित्र प्रवेश गर्दैछु। कर्कट राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूका लागि कर्कट राशिका व्यक्तिलाई देवगुरु वृहस्पति मिथुन राशिमा मार्गी हुँदै 12औं भावमा भएका छन्। षष्ठौं र नवम भावको मालिक जुन तपाईको लागि 12औं घरमा गोचर हुन गर्दाखेरि यो नतिजा रूपमा तपाईलाई ऋण लिन बाध्य हुनुपर्ने, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, तपाईसँग विभिन्न जिम्मेवारीहरूको बोझ बढ्नुपर्ने र तपाईका इच्छा र मनोकामनाहरूलाई पूर्ण गर्न जुन तपाईलाई गाह्रो हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। मिथुन राशिमा देवगुरु वृहस्पति मार्गी हुँदै गर्दा 12औं भावमा तपाईलाई काममा कठिनाई, विभिन्न विभिन्न कारण तनाव, दबाव स्थितिहरू, व्यापार व्यवसायमा व्यापारले पनि तपाईको लागि केही नयाँ प्रवेश गर्नेहरू, नाफा बढाउन, कमाउन, व्यापार व्यवसाय सफल हुनका लागि विभिन्न योजनाहरू बनाएर सोच सम्झेर कारोबार गर्नुपर्ने देवगुरु वृहस्पति मार्गी हुँदै गर्दा धनसँग सम्बन्धित पनि मामिलामा तपाईले विचारपूर्वक ह्यान्डल गर्नुपर्ने, कारोबार विचारपूर्वक गर्नुपर्ने अवस्था देखिन्छन्। केही घाटाबाट बच्न विशेष विचार गर्नुपर्नेछ। प्रेम जीवनको बारेमा कुरा गर्ने भने देवगुरु वृहस्पति यो मार्गी हुँदै गर्दा 12औं भावमा जीवनसाथीसँग गलतफहमी, शङ्का, मनमुटावको स्थितिहरू, विभिन्न कारण चिसोपनहरू उत्पन्न हुन सक्छ, दुःखको कारण बन्न सक्छ। यस्तो अवस्थामा तपाईको लागि कुनै पनि कुरालाई धेरै समधानीपूर्वक ह्यान्डल गर्नुपर्छ, गलतफहमी हटाउनु राम्रो हुनेछ। र अर्को कुरा चाहिँ तपाईँले साधना, योगा, मेडिटेसन गरेर अगाडि बढ्नु होला। स्वास्थ्यलाई हेर्ने भने यो समय तपाईँको विभिन्न पेटसँग सम्बन्धित समस्याले सताउन सक्छ। नसा एवं काँधको दुखाइहरू, खुट्टाको दुखाइहरू, हड्डीको दुखाइहरू, यी विभिन्न कारणहरू हुन सक्छन्। यस कारणले स्वास्थ्यलाई कायम राख्नका लागि तपाईँले केही समय पैदल यात्रा गर्नु पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। यसैगरी अब कुनै समस्यामा रहेका व्यक्तित्वहरूले बुधबारको दिनमा चन्द्र देवताको पूजा हवन गर्यो भने यो जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई निकै पोजिटिभ र शुभ फलको प्राप्ति हुन्छ भनेर देखिएको छ। अब म अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि 2081 साल यही माघ 4 गतेबाट, विशेष गरेर तपाईँको माघ 22 गतेबाट फरवरी 4 तारिकबाट यो देवगुरु वृहस्पति पञ्चमेश र अष्टमेश भएर तपाईँको 11औं घरमा गोचर गर्न गइरहेका छन्। तपाईँको जीवन विभिन्न जीवनका पाटाहरूमा अप्रयासित तपाईँले सोच्दै नसोचेको सकारात्मक परिणामहरू, अप्रत्याशित लाभहरू, धनको वृद्धि, समृद्धि, भाग्यचिट्टा, लटरी, विशेष गरेर मनोकामनाहरू, कई जन्मका इच्छा र मनोकामनाहरू पूर्ण हुने देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवन सजिलै प्रगतिका क्षेत्रहरूमा अगाडि बढ्न सक्नुहुनेछ। सफलताको बाटोमा अगाडि बढ्नुहुनेछ। गुरुमार्गी तपाईँले आफ्नो कार्यहरू गर्नुहुनेछ। यसले तपाईँलाई राम्रो मान्यता दिनेछ। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार र व्यवसायका सट्टामा तपाईँले प्रशस्त लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ, केही उत्कृष्ट अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। फलस्वरूप तपाईँले आफ्नो आर्थिक जीवन, आर्थिक लाभको आनन्द लिइरहेको देख्न सकिन्छ। तपाईँको बचत गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि सिंह राशि हुनुहुन्छ भने भाग्यचिट्टा, लटरी, चल अचल सम्पत्ति, धन, सुख, मनोकामनाहरू पूर्ण गर्ने, व्यापार व्यवसाय, राजनीति, कूटनीतिक जुनसुकै क्षेत्रमा भए पनि आफ्नो प्रेम जीवनको कुरा गर्ने भने पार्टनर बीचमा निकै मिठो प्रेम भावको, सद्भावको वृद्धि हुनेछ। एकाअर्काप्रति प्रेम बढ्नेछ, सम्बन्ध बलियो रहनेछ। आपसी समझदारीका कारणले देवगुरु वृहस्पति मार्गी हुँदा निडर र साहसी र तपाईँलाई फिटफाट राख्नुहुनेछ, जसका कारणले मिथुन राशिलाई अमृतको वर्षा हुँदैछ। आइतबारको दिनमा श्री सूर्यनारायण भगवानको हवन गराइदिनु जीवनमा अझै शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरूका लागि देवगुरु वृहस्पति मिथुन राशिमा मार्गी हुँदा चौथो र सातौँ घरमा मार्गी वा मालिक भएर तपाईँको दशौँ घरमा मार्गी हुनेछन्। यसले तपाईँको फलस्वरूप तपाईँको जीवनमा आराम, विलासताको अनुभवी र लग्जरी लाइफ प्रदान गर्नेछन्। धन धान्यको वृद्धि गर्नेछन्, करोडौँ अरबौँ रुपियाँको वृद्धि गर्नेछन्। यहाँ चल अचल सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू विभिन्न क्षेत्रबाट प्राप्ति हुनेछ। जागिर पेसाको कुरा गर्ने हो भने यदि कन्या राशिका व्यक्ति हुनुहुन्छ भने तपाईँको काममा परिवर्तन, स्थान परिवर्तन, ठाउँ परिवर्तन, राम्रो फलको शुभ फलको प्राप्ति। अर्कोतर्फ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले पनि प्रत्यक्ष रूपमा नाफा कमाउन सक्नुहुन्छ, राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवन सफल रहनेछ, आम्दानीमा वृद्धि हुनेछ, किनकि भाग्यले तपाईँलाई हरेक पाइलामा साथ दिनेछ भनेर देखिन्छ। प्रेम जीवनलाई हेर्ने हो भने तपाईँको प्रेम जीवन पार्टनर बीचमा निकै इमान्दारिता र प्रेमको भावको वृद्धि हुनेछ, समझदारीसँग राम्रो हुनेछ, दुई बीचको सम्बन्ध बलियो रहनेछ, सकारात्मक दिशामा अगाडि बढ्नुहुनेछ। देवगुरु बृहस्पतिले तपाईँलाई राम्रो स्वास्थ्य दिने, आनन्दमय जीवन दिने, रोग प्रतिरोध क्षमतालाई बलियो बनाइदिने, समग्रमा तपाईँलाई यो समय भरिपूर्णता रहने योगहरू देखिएका छन्। यसका कारणले कन्या राशिलाई पनि, सिंह राशिलाई, कन्या राशिलाई, मेष राशिलाई यो अमृतको वर्षा साक्षात प्राप्ति हुँदैछ। मङ्गलबारको दिनमा श्री गणेश भगवानको हवन एवं पूजा गर्नाले समग्रमा तपाईँको लागि धेरै राम्रो प्रतिफल हुनेछ भनेर देखिन्छ भने यसै गरी मैले तुला राशि लिएँ। तुला राशिका गुरु, बुबा, आमा, पूजनीय सम्पूर्ण जनहरू र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ तुला राशि अन्तर्गत जन्म लिनुभएको छ भने तेस्रो र षष्ठौँ स्थान धनु र मीन राशिका प्रतिनिधि शासक देवता देवगुरु वृहस्पति तपाईँको नवौँ घरमा प्रत्यक्ष रूपमा गोचर गर्न र मार्गी हुन मिथुन राशिमा गएका छन्। यसका कारणले तुला राशिका व्यक्तिलाई यो प्रयास बलमा प्रगति हासिल गर्ने, उन्नति गर्ने, समृद्धि प्राप्त गर्न सकिने, साथै मिथुन राशिमा मार्गी ग्रहले तपाईँको यात्राको अवसर, धर्म कर्मको तीर्थ यात्राको अवसरहरू पनि प्रदान गर्नेछन्, मेहनतको फलहरू प्रदान गर्नेछन्, सुख सुविधाको प्रदान गर्नेछन्, भाग्यलाई उदय गर्नेछन्, सुतेको भाग्यलाई जागृत गर्नेछन्। जागिर र पेसा व्यापार व्यवसायमा विदेशी कामसँग अवसर तपाईँलाई राम्रो फलदायक बनाउनेछन्। एकैसाथ तपाईँले नयाँ नयाँ व्यापारहरू चलाउन सक्नुहुन्छ, नयाँ ऋण, नयाँ नीति नियमहरू तपाईँले अपनाएर विभिन्न तरिकाले, चतुराई तरिकाले कारोबारमा सफलता प्राप्ति, आर्थिक उन्नति, जीवनमा राम्रो धन, यात्रासँग सम्बन्धित आम्दानीका स्रोतहरू बढाउनुहुनेछ, जसका कारणले गर्दाखेरि तुला राशिलाई साक्षात् कुनै देवी देवताको कृपा, आशीर्वाद र अमृतको वर्षाभन्दा कम रहेको देखिँदैन। र यसै गरी तपाईको लागि यो प्रेम जीवनमा रहनुहुने, वैवाहिक जीवनमा तपाईको सन्तानसँग सम्बन्धित पनि तपाईलाई राम्रो छ। पार्टनरको कुरा गर्ने भने सबैको मन जित्न तपाई सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट देवगुरु वृहस्पति प्रत्यक्ष रूपमा तपाईको स्वास्थ्य स्थिर राख्न काम गर्नेछ। तर तपाई आफ्नो जीवनमा जीवनसाथीको साथमा पैसा खर्च गर्नुपर्ने स्थिति भने हुन सक्छ। निकै पिकनिक, पार्टी, भोज भतेरमा सहभागिताको योगहरू देखेका छन्। यदि बुधबारको दिनमा केतु ग्रहको हवन यदि गराइदिएमा तपाईको जीवनमा शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। वृश्चिक राशि मैले लिइसकेको छु। वृश्चिक राशिका गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ तपाईको लागि देवगुरु वृहस्पति दोस्रो र पाँचौं घरको स्वामी जुन तपाईको आठौं घरमा प्रत्यक्ष रूपमा प्रवेश गरेका छन्। यस्तो अवस्थामा देवगुरु वृहस्पति मिथुन राशिमा प्रत्यक्ष रूपमा प्रवेश गर्दा तपाईका विभिन्न समस्याहरू, बाधाहरू, सङ्कटहरू आउन सक्छन्। वृश्चिक राशिलाई केही उत्कृष्ट रोजगारीका अवसरहरू हातबाट चिप्लन सक्छ, फुत्कन सक्छ। बुद्धि र विद्याको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। रिसमा, आवेशमा आउँदाखेरि आफूले घाटा भोग्नुपर्ने, अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, जागिर पेसामा समस्याको सामना गर्नुपर्ने यी विभिन्न कारणहरू देखा पर्न सक्छन्। यसबाहेक तपाईको कार्यस्थलमा उच्च अधिकारीसँग कुरा गर्दा समझदारी, होसियारी अपनाउनु पर्नेछ। केही कुरामा अवरोधहरू, बाधाहरू, समस्याहरू, अनेक प्रकारका शब्द विचारपूर्वक धारण गर्नुपर्नेछ भने तपाईको आफ्नो व्यापार व्यवसाय गुरुमार्गी अवस्थामा हुँदा तपाईको लागि धेरै अवसरहरू गुम्नेछन्, धेरै अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा निकै अप्ठ्यारो परिस्थितिहरूको सिर्जना हुनेछ। आर्थिक उन्नति जीवनमा यो समयमा तपाईको औसत केही लाभ, पैसा कमाउने स्थितिहरू, विभिन्न कारणहरू कठिनाइसँग मात्र बचत गर्न सक्नुहुनेछ। तपाईको प्रेम जीवनमा हेर्ने हो भने गुरुमार्गी हुँदा मिथुन राशिमा शब्दहरूको विचार प्रेमपूर्वक पनि प्रेम जीवनमा पनि गर्नुपर्नेछ। पार्टनर बीचमा भने नराम्रो लाग्न सक्छ। नतिजाको रूपमा पार्टनरमा खुसी देख्न नसकिने, दुखी र असन्तुष्टि हुने। स्वास्थ्यको कुरा गर्दा यसबारेमा कानको दुखाइ, विभिन्न बाधाहरू, केही कमजोर प्रतिरोध क्षमताको कारणहरू, विभिन्न आत्मविश्वासको कमीहरू हुन सक्ने योगहरू देखिएका कारणले गर्दाखेरि अलिकति वृश्चिक राशिलाई सोचे जस्तो छैन, मध्यम अवस्थाको छ। त्यसकारणले मङ्गलबारको दिनमा देवगुरु मङ्गल ग्रहको पूजा, हवन आदि गर्यो भने राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने देखिएका छन्। यसै गरी मैले धनु राशि लिएँ। धनु राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ कुण्डलीको प्रथम अरै घरमा तपाईको लागि धनु राशिको मालिक र मीन राशिको मालिक भएर तपाईको सातौं घरमा मार्गी हुन गएका छन्। यस्तो अवस्थामा आध्यात्मिक क्षेत्रमा झुकाव हुन सक्छ, धर्मकर्ममा झुकाव हुन सक्छ, विद्या बुद्धिमा वृद्धि हुन सक्छ। यस्तो अवस्थामा धार्मिक कार्यमा खर्च गरिने, धार्मिक क्षेत्रमा आफू रहने योगहरू छन्। जागिर पेसाको कुरा गर्दा धेरै यात्राहरू गर्नुपर्छ। यद्यपि तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने चुनौतीपूर्ण पनि हुन सक्छ, विचार गर्नुपर्छ। धनु राशिका व्यक्तिहरूले व्यापार व्यवसायसँग जोडिएका यस अवधिमा अधिकतम नाफा कमाउन सबैभन्दा ठुलो प्राथमिकता हुनेछ। तपाईको यो बेलामा धेरै नाफामा ध्यान केन्द्रित आर्थिक जीवन योजनाहरू विभिन्न राम्रोसँग लाभ लिन सक्ने फलस्वरूपका योगहरू बनाएको छ। पैसा बचत गर्नमा पनि सफल हुनुहुनेछ भनेर देखिन्छ। प्रेम जीवनमा आफ्नो पार्टनर बीच, तपाईको प्रेम बीच तपाईका केही प्रकारका विवादबाट बच्ने कोसिस गर्नुहोला। स्वास्थ्य सन्दर्भमा तपाईलाई आफ्नो पार्टनर स्वास्थ्य पैसा खर्च गर्नुपर्ने हुन सक्छ, किनकि मनोवृत्ति सम्बन्धित तपाईलाई समस्याले निम्ताउन सक्छ भन्ने कुराहरू देखिएका छन्। त्यसमा चाहिँ बिहिबारको दिनमा शुक्र ग्रहको हवन एवं पूजा गराइदिएमा धेरै राम्रो प्रतिफल र परिणामहरू यो धनु राशिले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। भने अर्को राशि मैले लिएको छु, अर्को राशि हो मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि देवगुरु वृहस्पति तेस्रो बाह्रौं घरको स्वामी जुन तपाईको छैटौं घरमा प्रवेश गरेका छन् र यसको नतिजा रूपमा तपाईको आम्दानीमा अप्रियसित वृद्धि हुन सक्छ। यसबाहेक तपाईले ऋण मार्फत पनि लाभ लिन सक्नुहुनेछ। तपाईको जागिर पेसाको कुरा गर्ने भने मिथुन राशिमा प्रत्यक्ष रूपमा गोचर हुन गइरहेका धेरै समर्पित हुने भएका कारणले मकर राशिका व्यक्तिलाई पूर्ण समर्थनका साथ काम गर्नुपर्ने, अरूलाई विश्वास नगर्ने, आफ्नो काम आफू स्वयं गर्नुपर्ने, तब मात्र सन्तुष्टि प्राप्ति हुनेछ। व्यापार व्यवसायका क्षेत्रबाट कामको कुराले हेर्ने भने तपाईको प्रयासलाई सीमित गर्नुपर्ने हुन्छ, किनकि तपाईलाई नाफा कमाउन गाह्रो हुन सक्छ। आर्थिक जीवन तपाईको लागि अर्को खर्चको सामना पनि जीवनमा आउन सक्छन्। त्यसकारणले एकै समयमा घाटा नाफा सबै कुराहरूलाई राम्रो ऋण लिन बाध्यहरू हुन सक्ने देखिएका छन्। प्रेम जीवनमा गुरुमार्गी तपाईको पार्टनरको बीच केही कुरामा असहमत हुन सक्ने देखिएको छ। त्यसका कारणले तपाई दुवै बीचको योजनाहरू स्वास्थ्यका लागि रुगाखोकी जस्ता रोगहरूले सताउन सक्छ, ज्वरोले सताउन सक्छ। यो कुरामा पनि विचार गर्नुपर्ने अवस्था देखिन्छ। शनिबारको दिनमा हनुमानजीको पूजा र हवन गराइदिएमा राम्रो प्रतिफल हुनेछ भनेर देखिन्छ। यसै गरी अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूलाई 2081 साल माघ 21 गतेबाट 22 गतेबाट देवगुरु वृहस्पति मिथुन राशिमा मार्गी हुनेछन्। कुण्डलीको दोस्रो र एघारौं घरका शासक देवता तपाईको पाँचौं घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदा विशेष गरेर तपाईको लागि कहीँ घुम्न फिर्न, यात्रा, विभिन्न देश विदेश सकारात्मक परिणाम र धन लाभ, आत्मविश्वास बढेर आशावादी भई जीवनमा अनेक प्रकारको सुख सुविधाको प्राप्ति हुनेछ। करियरको कुरा गर्ने भने यस अवधिमा कामको अवसरहरू प्राप्ति हुनेछ, सन्तुष्टि प्राप्ति हुनेछ, उत्कृष्ट नतिजा र प्रशंसा दुवै तपाईँको लागि रहेको छ। र यस राशिका व्यक्तिहरूले जसले हालसालै सुरु गरेका कामहरू अब आदि ठुलो सफलता नाफा ल्याउन सक्ने, विशेष गरेर व्यापारमा सट्टापट्टामा सम्बन्धित जसरी आय तुरुन्तै बढ्दै आर्थिक जीवनमा तपाईँले आफ्नो आम्दानी बढाउने धेरै अवसरहरू पाउनुहुनेछ। यसमा तपाईँ बचत गर्नमा पनि सफल हुनुहुनेछ, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। यदि कुम्भ राशि हुनुहुन्छ, पार्टनर बीच सम्बन्धमा प्रगति उन्नति हुनेछ। सामान्यतः तपाईँको लागि लाभहरू प्राप्ति हुनेछन्। यस अवसरमा स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। गुरु मार्गी समयमा तपाईँलाई अत्याधिक बलियो रोग प्रतिरोध क्षमताले लडिरहेको आनन्द प्राप्ति स्वास्थ्य कायम राख्न मद्दत गर्नेछन्। यो शुभ हो। र यदि तपाईँका जीवनमा कुनै समस्या छन् भने शनिबारको दिनमा भगवान रुद्रको हवन आदि पूजन गरिनु भने तपाईँको लागि राम्रो हुनेछ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई देवगुरु वृहस्पति फर्स्ट हाउस र टेन हाउसको मालिक भएर तपाईँको लागि चौथो घरमा मार्गी हुँदैछन्। यसले चाहिँ विलासिता बढ्नेछ, सुख सुविधा बढ्नेछ। मिथुन राशिमा देवगुरु वृहस्पति सिधै सर्ने भएका कारणले कई कुरामा ध्यान बढ्नेछ तपाईँको र तपाईँको यात्राको अवसर प्राप्ति हुनेछ। यसबाहेक तपाईँले विभिन्न ठाउँमा निवास स्थान परिवर्तनको पनि योगहरू बनेको छ। जागिर, पेसा, व्यापार व्यवसाय, आत्मविश्वास, चाँडो सोच्ने क्षमता, काममा प्रगति, सफलता ल्याइदिने र व्यापार व्यवसायलाई एकैसाथमा अनेक प्रकारका खुसी प्रदान गर्ने र तपाईँको आफ्नो बढिया नाफा कमाउन सक्ने, तपाईँको राम्रो राम्रो लाभहरू, आर्थिक उन्नति, जीवनमा आम्दानीका स्रोतहरू बढ्नुका साथसाथै विशेष गरी स्वास्थ्यमा पनि पारिवारिकमा पनि शुभ कार्यहरू हुनेछन्। प्रेम जीवनको बारेमा कुरा गर्दा जीवनसाथीको साथ सम्बन्ध बलियो रहनेछ। तपाईँको पार्टनर बीचमा तपाईँलाई हरेक पाइलामा साथ मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले पनि अनुकूल रहनेछ। यस्तो अवस्थामा सन्तुलन जीवन अपनाउन सक्ने देखिन्छ भने मीन राशिका व्यक्तिलाई मङ्गलबारको दिनमा देवी दुर्गा भवानीको आराधना गर्यो भने जीवनमा प्रशस्त सुख समृद्धिहरू, धन धान्यको वृद्धि हुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव। यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्, माता दुर्गा भवानीले सबैको कल्याण गरून् भनेर म बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने अनलाइनमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।